दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क अनि कार्यक्रम हो जीटीभी संवाद। जीटीभी संवादमा आज हामी ज्योतिषीय दृष्टिमा राष्ट्रिय राजनीति कस्तो देखिँदैछ, आगामी विक्रम सम्वत नयाँ वर्ष 2082 साल ज्योतिषीय दृष्टिकोणमा देश र जनताका लागि कस्तो हुनेछ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आज हाम्रा अतिथि हुनुहुन्छ ख्यातिप्राप्त ज्योतिष ओजराज उपाध्याय लोहनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुदेव यहाँलाई जीटीभी संवादमा।
धन्यवाद। यहाँहरू सबैको सम्पूर्ण प्रस्तोता लगायत सम्पूर्ण टिमहरूमा मेरो नमस्कार, सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमन।
गुरुदेव
हजुर,
राष्ट्रिय राजनीतिमा फागुन 7 देखि यता आजको मितिसम्म, खास गरी चैत 15 गते जे भयो, ज्योतिषीय दृष्टिकोणमा यसको कारक कारण के हो सर?
अब हामीले यसलाई राजनीति भन्दा पनि हामी त ज्योतिषीहरू मान्छे हो, हामी ग्रह गोचरका दृष्टिकोणलाई राख्ने हो। वर्षारम्भको सुरुमा हाम्रो 2081 सालको राजा मन्त्री शनि र मङ्गल थिए र शनि र मङ्गल परस्परमा आपसमा शत्रु ग्रहहरू हुन्, जसमध्ये 2000 यो मङ्सिर 28 गतेबाटै चाहिँ यो वर्षको राजा ग्रह मङ्गल वक्र भएर 2081 फागुन 15 गतेसम्म ती वक्रै रहन्थे। वक्र ग्रहलाई हामीले हेर्दाखेरि ज्योतिषीय दृष्टिकोणमा के भनिन्छ भने उल्टो काम गर्छ भन्ने वक्र ग्रहको मान्यता हो। र त्यो फागुन 15 गतेसम्म मङ्गलले गर्ने, यस वर्षको 81 को राजा मङ्गलले गर्ने वक्र कार्यको परिणामहरूबाट जन्मिएका अरू उपजहरू हुन् भनेर भन्न सकिन्छ। र अर्को कुरा चाहिँ के पनि हो भने अब सम्भावित रूपमा अर्को घर जानुभन्दा अगाडिदेखि नै त्यो घरको काम गर्छन् अनि मिनमा राहु बसेका छन्, बृहस्पतिको घरमा राहु बसेका छन् र अब त्यहाँ शनि पनि जाँदैछन्। त्यो शनि र राहुको संयोग भनेको पनि आफैमा राम्रो मानिन्न। तर अहिलेको जे जस्तो परिस्थिति र परिवेशहरू हामीले देखिरहेका छौँ, ग्रहका दृष्टिकोणमा हामीले यो वर्षारम्भमा पनि भनेको हो, फेरि पुनः पुनः सञ्चारकर्मीसँगको संवादमा रहँदा पनि भने के हो भने वर्षको राजा ग्रह मङ्गल मङ्सिरको 26 गतेबाट वक्र भए र तिनी वक्र रूपमा कहिलेसम्म रहे त भन्दा फागुन 15 सम्म रहे। र त्यो फागुन 15 भित्र चाहिँ वर्षको राजा ग्रहले अलिकति उल्टो बाटो हिँड्ने भएको हुनाले यी उल्टा गतिविधिहरूको प्रारम्भ त्यहीँदेखि सुरु भएको हुन्छ भनेर भन्न सकिन्छ। र त्यो आजको दिनमा भनेको होइन, विभिन्न सञ्चार माध्यमसँग
Thank you.
सबै ज्योतिषीहरूले पनि भनेका छन् र मैले पनि त्यो भन्दै गरेको हो। र अहिले हामीले जे जस्ता खालका दुःखद घटनाहरू भोग्दैछौँ त्यो चाहिँ त्यही वक्र मङ्गलको वक्र कार्यबाट हामी अहिले यस्तो अवस्थामा पुगिरहेका छौँ होला भनेर भन्नुपर्छ।
जनसाधारणले बुझ्ने गरी नि गुरुदेव, अहिले त राजनीतिक दुई कित्तामा गयो, गणतन्त्रवादी राजावादी। यो कुन कित्ताका लागि चाहिँ ज्योतिषीय दृष्टिकोणमा फलिफापपूर्ण छ?
अब यस्तो हेर्नुहोस्, एउटा त यो त तपाईँको राजनीति प्रश्न भयो होइन।
हजुर,
हामी ज्योतिषीहरूले ग्रहका दृष्टिकोणको कुरा गर्ने हो।
हो।
राजा वक्र हुँदाखेरि चाहिँ राज्य सञ्चालकलाई अवरोध सिर्जना गर्छ भन्ने ज्योतिषीय मान्यता हो। कसलाई राम्रो कसलाई नराम्रो त राजनीतिक रूपमा अब त्यो अहिले व्यापक रूपमा एउटा ध्रुवीकरण ध्रुवीकृतै भइरहेको छ। यसलाई चाहिँ हामीले राजनीतिक रूपकै बहस गर्नुपर्छ होला। एउटा नागरिकले गरेको अनुभवलाई एकछिन ज्योतिषशास्त्रले हामीले बिसाएर कुरा गऱ्यौँ भने फरक कुरा हो। ज्योतिषीय दृष्टिकोणमा चाहिँ के छ भने वर्षको राजा ग्रह वक्र हुनु, त्यसमा पनि फेरि कहाँ बसेर वक्र हुनु भने मिथुन राशिमा बसेर वक्र हुनु, अनि मिथुन राशिमा बस्दाखेरि देशको आठौँ स्थानमा गएर मङ्गल वक्र हुनु भनेको के हुन्छ भने आर्थिक क्षति। मङ्गल फेरि सेना कारक ग्रह पनि हो, जसले गर्दाखेरि चाहिँ नि सैन्य शक्तिलाई अलिकति उक्साउनु। अनि मङ्गल हात हतियारको कारक पनि हो, त्यसले चाहिँ नि हात हतियारलाई उद्धृत गर्नु। मङ्गल फेरि अब रोगको कारक पनि हो र त्यसले गर्दाखेरि यहाँ अब त्यतिखेरको अवस्थाले जुन सिर्जना गर्यो त्यो मङ्गलको वक्र गतिको अवस्थाले सिर्जना गरेको अवस्था हो। त्यो फागुन 15 भित्रै बीजारोपण भइसकेको अवस्था हो। त्यस पछाडिका त्यसका परिणामका झिल्काहरू चाहिँ आजको दिनसम्म चल्दैछन् र मलाई लाग्छ त्यो आगामी दिनहरूमा पनि चल्दै जान्छन्।
गुरु, अब यहाँले मेरा हरेक प्रश्नलाई राजनीतिसँग जोडिदिनुहुन्छ, तर अब राजनीतिबाटै प्रभावित छन् मेरा प्रश्नहरू, यसमा म क्षमा चाहन्छु।
हजुर
चैत 15 गते राजधानीको तिनकुनेमा देशकै सातो जाने गरी जे घटना भयो, ज्योतिषीय कोणमा यो यसको कारक को हो?
हजुर।
राज्य पक्ष हो या गैर राज्य पक्ष?
त्यो त त्यो ज्योतिषीय पक्षको कुरै भयो भने त्यो त अब यहाँ जस्ता सञ्चार माध्यमहरूले व्यापक रूपमा अब तपाईँहरूले सबैले विभिन्न ठाउँमा विभिन्न तौर तरिकाले प्रसारण गरिरहनु भएको छ। त्यहाँ अब के अरे अब तथ्य सत्यको छानबिनको कुरा भइरहेको छ। त्यसलाई ज्योतिषीय दृष्टिकोणमा कसबाट भयो भन्ने ज्योतिषीले भन्न मिल्दै मिल्दैन। अब त्यो त के भयो
यस्ता घटनाक्रमहरू अब निरन्तर हुन्छन् कि यो फुल स्टप लाग्यो त अब?
होइन, यस्तो छ। अब तपाईँको यो 79, 80, 81 भनेको चाहिँ द्वन्द्व, विवाद, तनाव अनि विभिन्न खालका चाहिँ नि क्रियाकलापहरू घट्दै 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 अनि यो एक खालको चाहिँ नि एउटा घेराहरू निर्माण हुँदै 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 जाने र अनि यी सबै घटनाक्रमबाट चाहिँ नि देशद्रोही अनि भ्रष्ट र अमानवीय तत्त्वहरू नाङ्गिँदै जाने र राष्ट्रभक्तहरू चाहिँ अलिकति बलियो बन्दै जाने, यो 3 वर्षीय कार्यकाल चाहिँ यसरी आउने हो। यो 3 वर्षका बिचमा चाहिँ यस्तै यस्तै खालका ग्रहहरू चलिरहेका छन् कि म जित्छु र तँ जित्छु भन्दै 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 गइसकेर सत्य र असत्यको चाहिँ किनारा लगाएर त्यसको परिणाम निकाल्ने वर्ष चाहिँ अब आगामी वर्ष हुनुपर्छ ज्योतिष दृष्टिकोणमा। किनभने हाम्रो 2082 सालमा राजा सूर्य र मन्त्री चन्द्रमा छन् र यी दुवै ग्रह चाहिँ नेपालको भाग्य स्थानको मालिक र कर्मस्थानको मालिक। जस्तो नेपाल वृश्चिक राशि, वृश्चिक राशिको दशम स्थानको मालिक सूर्य जो राजा छन्, भाग्य भावको मालिक चन्द्रमा जो चाहिँ नि मन्त्री छन्। यी दुवै ग्रहहरू के छ त भने आगामी 2082 को वर्ष लग्नमा सूर्य उच्च भएर बसेका छन् जो पञ्चमेश हुन्। त्यसै गरी सप्तम भावमा चतुर्थेश चन्द्रमा गएर बसेका छन् जो चाहिँ नि चतुर्थेश हुन्। अनि त्यसै क्रममा मङ्गल ग्रह चौथा स्थानमा वक्र भएर गएर बस्नेछन् र फेरि 2082 सालमा जेठ 4 गतेसम्म शनि र राहुको संयोग हुन्छ। अनि यो एउटा विवादको अवस्थाहरू, रापतापहरू हामीले झन्डै झन्डै असारसम्म यसका घटना परिघटनाहरूलाई हामीले हेर्दै जानुपर्छ। तर अन्त्यमा गइसकेपछि सत्य र निष्ठा इमानले स्थान प्राप्त गर्छ र अन्य क्षेत्रहरू कमजोर हुन्छन्। हामीले यो चाहिँ भन्न सक्छौँ।
जनसाधारणले त 82 साल लागेपछि राज संस्था फर्किन्छ, हिन्दू अधिराज्य कायम हुन्छ भन्छन्, यो सम्भव हो कि होइन?
यो त नितान्त राजनीतिक कुरा भयो। जनसाधारण त बिचरा अब के भन्नुहुन्छ, कति थाहा छ। अब हामी ज्योतिषीले यति चाहिँ के भन्न सक्छौँ भने विकृति, विसङ्गति अनि भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचारको अन्त्य गर्ने वर्ष चाहिँ 2082 बन्छ। त्यसमा चाहिँ नि सत्य निष्ठा जनपक्ष भएर जनताको पक्षमा शब्दले होइन, जनताको पक्षमा मन वचनले उभिएका र राष्ट्रभक्तहरू जो कोहीले विजय हासिल गर्ने र राष्ट्रलाई धोका दिनेहरू परास्त हुने वर्ष बन्ने योग हुन्छ। किनभने यो यस्तै खालको संवत्सर चाहिँ ठ्याक्कै 60 वर्ष अगाडि थियो र अब अहिले त्यही संवत्सर जुन आएको छ सिद्धार्थ नाम गरेको संवत्सर हाम्रो प्रवेश हुँदैछ 2082 सालमा। यसले बौद्धिकहरूलाई सत्य इमान र निष्ठामा उभिने र गलतहरूलाई बौद्धिकहरू जमघट भएर किनारा लगाउने वर्षको रूपमा 2082 को वर्षारम्भ हुनेछ, जसबाट यी सबै खालका विकृति र विसङ्गतिहरू किनारा लाग्नेछन्। त्यो किनारा लाग्ने क्रममा अब केही घटना दुर्घटनाहरू हुने सम्भावनाहरू चाहिँ रहन्छन्। तर अब देशले 2082मा एउटा सही मार्ग चुन्ने ग्रहको दृष्टिकोणमा अत्याधिक बलवान ग्रह गोचर देखिन्छ। तर यदि यो वर्ष 82को असार पछाडिबाट देशले एउटा द्रुत गतिमा जाने मार्ग अवलम्बन गरेन भने फेरि अनि 83 84 भनेको त्यो भयावह आउँछ, त्यस पछाडि के हुन्छ हामी भन्न सक्दैनौँ। तर त्यो आउनुभन्दा पहिले नै 82मा एउटा कुनै न कुनै देशले निकास पाउँछ भनेर चाहिँ हामीले भन्न सक्छौँ ग्रहका दृष्टिकोणमा, र त्यो लगभग लगभग सही सत्य नै हो। र अर्को कुरा के छ भने यस वर्षका ग्रह गोचरलाई हेर्दाखेरि वर्षारम्भको लग्नमा 2082मा पञ्चम भावमा शक्तिशाली ग्रहहरू गएर बसेका छन्, जसले गर्दाखेरि सच्चा इमान्दार देशभक्त सच्चा धर्मावलम्बी, धर्मको नाममा खेती गर्ने होइन, हरू चाहिँ एक ठाउँमा उभिएर सत्य निष्ठा र इमानमा उभ्याउने प्रयास गर्छन्। जसले उभिन चाहँदैन तिनीहरूलाई गलत ल्याउँछ ग्रहले, हामी त्यति चाहिँ भन्न सक्छौँ।
हामीले कोभिडको सामना गर्यौँ, हामीले भूकम्पको सामना गर्यौँ, त्यस्ता विपत्तिहरू देशले नागरिकले झेल्नु पर्ला कि नपर्ला नयाँ सालमा?
नयाँ सालको हजुरको चाहिँ जेठको 4 गतेसम्म शनि राहुको संयोग र मङ्गलको त्यो जेठ 22 गतेसम्म मङ्गलको नीच अवस्थाले रोग भोग आँधी हुरी अथवा यस्ता प्राकृतिक प्रकोपका सम्भावनाहरू रहन्छन् असारसम्म। वर्षको हिसाबले जति नै राम्रो भए पनि यो 2-3 महिना चाहिँ अलिकति बढी खराब देखिन्छ। त्यस पछाडि चाहिँ अनि समग्र रूपमा सुधारको बाटोमा जानको लागि एउटा ऐतिहासिक मार्ग अवलम्बन गर्नको लागि सबै एकै ठाउँमा उभिएर देशलाई विश्व सामु सक्षम र शक्तिवान बनाउने प्रयासमा लाग्ने छन्, तर ती लाग्नेहरू जित्नेछन् भनेर भन्न सकिन्छ।
हजुर, एकजना जाने मानेको ख्याति प्राप्त ज्योतिष मात्रै होइन, एउटा सचेत नागरिक पनि त हो।
हजुर,
एउटा सचेत नागरिकका रूपमा चाहिँ पछिल्लो देशको राजनीतिक अवस्थालाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अब यो चाहिँ अब यो नागरिकको हिसाबले भन्दाखेरि वास्तवमा चाहिँ के छ भने अब यहाँहरू हामी त अब हामी राजनीतिमा संलग्न मान्छे पनि होइन, कुनै दलसँग आबद्ध पनि होइन। म एउटा नितान्त ज्योतिषी पेसाकर्मी, धेरै खालको मान्छेहरूको सँगको सरसङ्गत भेटघाट जमघटले चाहिँ के बताउँछ भने राजनीति सही दिशातिर गइरहेको छैन भन्ने कुराको जानकारी यहाँहरू मार्फत आएको छ। यहाँनिर एउटा कुरा चाहिँ के शङ्का गर्न सकिन्छ भने अब यहाँ जस्ता सञ्चारकर्मीहरूले भ्रष्टीकरणमा निर्लिप्त भएको छ सिङ्गो समाज राज्य भनिरहनु भएको छ होइन, कि त अब यता चाहिँ भ्रष्टीकरण भयो भनेको छ, अब सबैले भनेको छ, अब हामी लिने दिने गरेको त हामी देख्दैनौँ, तर कि त अब झुट समाचार सम्प्रेषण गरे बापत सञ्चारकर्मीमाथि कारवाही हुनु पर्यो, कि भने भ्रष्टाचार गर्नेलाई कारवाही हुनु पर्यो। यहाँ त दुइटै भएको देखिँदैन। त्यसलाई हेर्दाखेरि मेरो दृष्टिमा राज्य सही बाटोमा गइरहेको छैन। यसको मतलब यो होइन परिवर्तनबाट कुनै पनि खालको विकास भएन र भन्ने त छैन।
तर विकास सँगसँगै निकास भयो कि भएन पहिलो कुरा। दोस्रो कुरा हामी जिउने आधारमा आत्मनिर्भर छौँ कि छैनौँ। तेस्रो कुरा भनेको हामी चाहिँ नि हाम्रो आर्थिक स्थितिमा कस्तो स्थितिमा हाम्रो अर्थतन्त्र पुगिसक्यो, अर्थ सुरक्षा र तपाईँको चाहिँ सामाजिक संरचना, सामाजिक मनोविज्ञान हाम्रो एकदमै गलत बाटोमा उद्धृत हुँदैछ। अब त्यो चाहिँ हामीले समयमै दोष दिएर होइन, दोष लगाएर मात्रै यसबाट हामी मुक्ति पाउँदैनौँ। दोषी हामी सबै छौँ। हामी सबैले चाहिँ यो गलत प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने हुन्छ। सञ्चार माध्यमले भनौँ, बौद्धिक मान्छेले भनौँ, आम सर्वसाधारण नागरिकले भनौँ, स्वयं सरकारले अथवा सरकारसँग सम्बन्धित सम्पूर्ण मानिसहरूले नै यो यथार्थमा दोषमाथि दोष थोपरेर चोखिन खोज्ने भन्दा पनि दोषीहरूलाई जुनसुकै ठाउँबाट भए पनि हामीले किनारा लगाउनु पर्ने हुन्छ। नभए राज्यले बाटो पिराउँदैछ कि भनेर शङ्का गर्ने आधार हजुरहरू सञ्चारकर्मी सुन्ने हामी नै हो। म हिजो आज अस्तिदेखि प्राय दिनभर जस्तो भ्याएको बेलामा म विभिन्न सञ्चारमै रहन्छु र यहाँ तथ्य सत्य यथार्थ कुराहरू भन्दा नि सञ्चार माध्यममा विभिन्न तौर तरिकाबाट आउँदाखेरि एकले अर्कालाई दोष दिएर उन्मुक्ति लिन खोजेको जस्तो भान हुन्छ। त्यो वास्तवमै अब नागरिकहरूको पनि अब यो सामाजिक सञ्जालको विकृतिहरू सुनि नसक्नु, हेरि नसक्नु छ भने हामी सर्वत्र सबै क्षेत्रबाट सुध्रिनु अनिवार्य छ भन्ने लाग्छ मलाई। म एउटा नागरिक हिसाबले सोध्नुहुन्छ भने यो हामीले अवलम्बन गरेका मार्गहरूबाट हामी सबै नै सकिन्छौँ र यहाँ फेरि भोलि हामी विदेशीहरूको उपस्थितिमा फेरि हामीले मुन्टो निभाउन पर्न सक्छ। त्यो चाहिँ हामी सचेत हुनुपर्छ, यति चाहिँ भन्न सक्छु। त्यो नितान्त ज्योतिषभन्दा बाहिरको यहाँहरू जस्तै सञ्चार माध्यम आफूले हिँड्दा डुल्दा आफूसँग भेट्दा जाने बुझेको मान्छेसँग सोद्धाको कुराहरूले यो चाहिँ कुरा प्रस्ट्याउँछ।
भनेको नेपालमा जति राजनीतिक परिवर्तनहरू भए त्यसको कुनै न कुनै रूपमा यहाँ साक्षी हुनुहुन्छ। अब पनि राजनीतिक परिवर्तनको मोडमा छ देश
हजुर, अहिले यथास्थितिमा बस्न नसक्ने अवस्थामा पुग्यो। अब
भनेको के हो त्यो?
होइन, अब सम्भावित अब कसै न कसैले अब फेरि एउटा चाहिँ नि जनता र देशको पक्ष लिएर अघि बढ्न बाध्यता बनायो ग्रह स्थितिले, परिस्थितिले, सबैले। अब देशभक्तहरू एक भएर अगाडि बढ्नुपर्ने अवस्था आयो। त्यो अवसर हरेक नागरिकलाई खुल्ला छ, कसै न कसैले सम्हाल्नु पर्ने अवस्था आयो। यो चाहिँ पक्का हो।
आपस आपसमै झैझगडा रिसिबी गरेर हामी सिद्धिने बाटोमा त गइरहेको छैनौँ।
अहिलेसम्म त हामीले अहिलेसम्म गरेका कुराहरूबाट हामीले 5 उपलब्धि 95 हानिकारक मात्रै कुरा नै गरिरह्यौँ। हामीले चाहिँ पहिलो कुरा त के छ भने हामीले लोकतन्त्रका कुरा पनि गऱ्यौँ, हामीले प्रजातन्त्रका कुरा पनि गऱ्यौँ। दुईटा आन्दोलनको त म स्वयं आफू सामान्य सहभागिता 45-46मा र प्रत्यक्ष संलग्नता 62-63मा गरेकै हो। तर जुन प्रतिबद्धता जसरी जनाइयो र त्यो त बाट त हामीले जनाइएको प्रतिबद्धता उल्लङ्घन गरिसक्यौँ। अब जनता निराश र आक्रोश भइसके। कुनै न कुनै रूपमा जनतालाई सम्बोधन गरेनौँ हामीले भने हामीलाई फुटाएर या कसैलाई पनि लाभ छैन, या कोही जित्दैन, हामी सबै हार्छौँ, त्यो सँगसँगै देश पनि हार्छ। यदि हामीले जितेर मात्रै पुग्दैन, हामीले देश जिताउनुपर्छ। किनभने इतिहासमा धेरै पटक हामीले हाम्रा पुर्खाहरूले सङ्कटबाट देशलाई मुक्ति दिलाएका छन्। अब हामी यो स्थितिमा आइपुगिसक्यौँ कि अब हामीले पनि सत्य तथ्यमा उभिएर देशलाई एउटा विश्व सामु यो इतिहासको जेठो मुलुक अथवा चाहिँ नि ऐतिहासिक मुलुक हो, जसको चाहिँ नि लाई एउटा धरतीमा भएको स्वर्गको रूपमा मानिन्छ र विभिन्न सांस्कृतिक, बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक रूपमा एकताको रूपमा उभिएर वीर गोर्खालीको रूपमा चिनिएको हाम्रो देश आज हामी कायरको रूपमा हाम्रो मान्छे हामीलाई चित्रण गरिएको छ।
त्यो कुरा हामीले विदेश गएर जुन ठाउँमा अध्यागमनमा गएर हामीले पासपोर्ट निकाल्ने बित्तिकै हामीलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा सायद संसारमा घुम्नुहुने आज त नेपालीहरू विभिन्न तवरले नेता, जनता, कर्मचारी विभिन्न देशहरू जानुभएको छ र हाम्रो पासपोर्ट देखेपछि हामीलाई कसरी हेर्छन् भन्ने कुराले पनि हामीलाई प्रश्न गरेको छ। अब हामीले बुझ्न, जान्न र एकताबद्ध भएर देश निर्माण गर्न पछि पर्नुहुन्न भन्ने लाग्छ मलाई।
46 सालमा प्रजातन्त्र ल्यायौँ, 62-63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता ल्यायौँ, राजनीतिक रूपमा त परिवर्तनका श्रृङ्खलाहरू सिद्धिए। अब ओजराज लोहनी जस्ता सचेत प्रबुद्ध नागरिकहरूले यी समस्या, अहिलेको सङ्कट टार्न के भूमिका खेल्न सक्नुहुन्छ?
अब हामीले खेल्ने भनेको के हो भने हत्या, हिंसा, लडाइँ झगडा त हामीले धेरै गरिसक्यौँ। अब हामीले हाम्रा इतिहासहरूलाई हेर्दाखेरि हामीले सुनेको राणा शासनको विरुद्ध 1997 मा सुरु भयो जुन राणाशाही विरुद्धको, राणाहरूको विरुद्धको आन्दोलन 2007 सालमा गएर एक प्रकारको सम्झौता भयो। अनि त्यसको एउटा अभिभावकत्व षड्यन्त्रमूलक तरिकाले हाम्रा छिमेकी देशले नै लिए। फेरि अब हामीले त्यो सङ्कटबाट मुक्ति पायौँ भन्दा भन्दै अब केही यथार्थ, केही विमतिहरू छन्। हामीले 17 साल पनि भोग्यौँ र त्यसपछि फेरि त्यही विमतिका विरुद्ध फेरि थुप्रैले शहादत प्राप्त गरे। हामीले 45-46 को आन्दोलन गऱ्यौँ। त्यसपछि एउटा विश्वकै उत्कृष्ट संविधान भनियो, जसमा धेरैभन्दा धेरै विवादहरू कम भएका भनेर बनाइनेहरूबाटै त्यसको अभिभावकत्व ग्रहण हुन सकेन। त्यसको विरुद्धमा फेरि हतियार उठे र अब त्यसबाट 62-63 को आन्दोलन भयो। त्यसबाट एउटा शक्तिलाई भन्दा अब हामीले मान्दाखेरि भन्दा नि भन्दाखेरि फेरि जनताको सहभागिता, जनताको ऐतिहासिक जनआन्दोलनबाट गणतन्त्र स्थापना भयो। त्यो पनि आज 18 वर्ष भयो। त्यसपछि हामीले 90% को अपनत्व भएको र विश्वकै उत्कृष्ट संविधान हुन त हामीले 46मा 47लाई पनि उत्कृष्टै भन्यौँ, यसलाई पनि हामीले उत्कृष्ट भन्यौँ, त्यो पनि आएको 9 वर्ष भइसक्यो। र यी विविध कुराले चाहिँ के छ भने कसैलाई दोष दिएर मात्र कोही पनि अब मुक्त छैन कि संचारले संचारको क्षेत्रबाट, बौद्धिकले बौद्धिक क्षेत्रबाट, अनि राज्य सञ्चालन गर्ने राज्य सञ्चालनको क्षेत्रबाट, प्रतिपक्षमा रहनेले प्रतिपक्षको क्षेत्रबाट एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ, साँच्ची नै देशको लागि राजनीति गरेको हो, साँच्ची नै देशको लागि प्रतिबद्धता जनाएको हो भने सबैले के बुझ्नु छ भने म ठिक, मैले जित्नुपर्छ भन्ने भन्दा पनि यहाँ देश ठिक, देशले जित्नुपर्छ। देश भएपछि फेरि हामी दल बल छल जे जे गरे पनि गरौँला, तर पहिले त हामीलाई हाम्रो भूमि चाहियो, हाम्रो भूमि स्वाधीन हुनु पर्यो, हाम्रो भूमि स्वाभिमान, हामी नेपाली स्वाभिमानी हुनु पर्यो। त्यो हुनको लागि सबैले राज्यको अवस्थाको जिम्मेवारी लिएर छातीमा हात राखेर अब हामी द्वन्द्व र झगडा होइन कि हामी मेलमिलापको हिसाबले राष्ट्रलाई अगाडि बढाउनु पर्ने हुन्छ। जसरी यहाँ चाहिँ हामीले हेर्नुपर्छ इतिहास, 1779मा गोर्खाका राजा बनेका पृथ्वीनारायण शाहले नेपाल एकीकरणको यात्रा सुरु गर्नुभयो। उहाँका पछाडि विभिन्न तबकाका विभिन्न खालका क्षेत्री, बाहुन लगायतका सम्पूर्ण कर्मकाण्डी, तन्त्र, ज्योतिष सबै मान्छेहरू लागेका थिए। सबैले ठुलो सपनाहरू बोकेका थिए। सबैको आफ्नो, कसैको राष्ट्रप्रतिको स्वार्थ होला, कसैको आफ्नो स्वार्थहरू थिए। र जब नेपालको भौगोलिकता गर्दै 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 गइसकेपछि उहाँले सांस्कृतिक रूपमा जे जस्तो जहाँ छ त्यो त्यसलाई यथास्थानमा राखेर जहाँ जहाँ जसले चाहिँ आफ्नो सांस्कृतिक कार्य गर्थे, मगरले गर्ने ठाउँमा मगर, रमतेलले गर्ने ठाउँमा रमतेल, विश्वकर्माले गर्ने ठाउँमा विश्वकर्मा, कर्माचार्य, पूर्वाचार्य, राजपुरोहित आदि कुमारी सम्मका प्रथाहरूलाई यथास्थानमा राखेर भौगोलिक एकता र सांस्कृतिक विविधता र यो सबैको साझा फुलबारी भन्ने चाहिँ जुन एउटा दिव्य उपदेश र सन्देश दिएर हामीलाई सुम्पिएको यो अभिभारा अब हामीले एक अर्कालाई दोष लाएर पन्छेर यसलाई कुनै पनि गन्तव्यमा पुर्याउन सक्दैनौँ। हामीले यसलाई एकताबद्ध भएर कसैप्रति पनि पूर्वाग्रह नराखिकन अब नयाँ तरिकाले हामीले देश निर्माण गर्नुपर्छ र विश्वमा सामु हामीले हामीबाट अरूले सिकुन् भन्ने खालको मान्यता दिलाउन सक्ने ताकत हामी नेपालीले राख्नुपर्छ। जसरी हिजो वीर गोर्खालीले संसारमा हतियार चलाएर विश्वलाई काबुमा राखेका थिए, कुन विश्वयुद्ध थिएन वीर गोर्खालीले संलग्न भएको ठाउँमा विजय हासिल नगरेको। अब हामीले अब त्यो युद्धको युग थियो र हामीले युग सापेक्ष भगवान श्रीकृष्णको र रामको अवतार स्वयं विष्णुको थियो। त्यो विष्णुको अवतारको रामको बेलाको क्रियाकलाप, कृष्णको बेलाको क्रियाकलापलाई मनन गर्दै हामीले अब त्यो युग गोर्खाली भएर विश्वमा खुकुरी टल्काउने होइन कि अब विश्वमा बौद्धिक हुन् नेपाली, नेपाली भनेका शान्ति र समन्वय र सहकार्यका एउटा प्रतीक हुन् र भन्ने सन्देश जसरी वीर गोर्खालीको खुकुरीले संसारभर चिनाएको थियो, वीर गोर्खाली सपुतका बुद्धिले अब संसारभरि नेपाल एउटा उदाहरण बन्नुपर्छ कि राष्ट्रिय मेलमिलाप र एकताको लागि संसारका सम्भ्रान्त शक्तिहरूलाई जसरी पृथ्वीनारायण शाहले भारतका सम्पूर्ण 500-600 राज्यहरूलाई विस्थापित गरिसकेर भुरे टाकुरे राज्यहरूमा क्रमशः उनीहरूले आफ्नो आधिपत्य जनाउन खोज्दै गर्दा एउटा गोर्खाका सपुतले जसरी सन्देश दिए, जुन सन्देशले नेपाल आज
हो हो, यहीँनिर मेरो जिज्ञासा क्या गुरु।
पाएका थिए र त्यही सन्देश र त्यही एकताको र त्यही शक्तिको हिसाबले हाम्रा उत्तरी देशमा पृथ्वीनारायण शाहलाई उदाहरण मानेर क्रान्ति गरेर जसरी उनीहरूले आज समृद्ध एउटा चीन बनाए हो, जसरी एउटा विविधताको एकताको एउटा आफ्नो एउटा स्वाभिमानी राज्य खडा गरे हो, अब हामीले त्यही एकताको बाटो हिँडेनौँ भने भोलि हामी सबै दुखी हुन्छौँ।
हो, त्यही एकताको बाटो हिँडौँ। हिजो इतिहासमा कसले कति गल्ती गर्यो त्यतातिर नजाउँ। अब नयाँ परिस्थितिमा सबै अटेर जान, देशको रक्षा गर्न मेरो पनि भूमिका होस् भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 मा सन्देश दिनुभएको छ। यसलाई कसरी लिनुहुन्छ? त्यसपछि उत्पन्न तरङ्गहरू त धेरै खालका छन्।
त्यसमा चाहिँ अब यो के छ भने उहाँले त्यहाँ कुनै पनि कुराहरू जे जति कुरा पूर्व राजाबाट प्रस्तुत भयो त्यो धेरै जस्तो सबैबाट प्रस्तुत भइरहेकै छ। हेर्नुहोस्, यहाँहरू जस्ता सञ्चारकर्मीको कुरा गरौँ, प्रतिपक्ष दलमा उभिएर पूर्व प्रधानमन्त्रीको कुरा गरौँ अथवा अन्य बुद्धिजीवीको कुरा गरौँ, सबैले के भनेको थियो भने यो चाहिँ भ्रष्टीकरण भयो, यो अति अति चाहिँ बेलगाम भयो, अब केही न केही गर्नुपर्छ अब भन्ने मध्ये उहाँले अब पनि त्यो एउटा नागरिकको हिसाबले भने हो भने त उहाँलाई पनि त त्यो भन्ने छुट त होला, किन उहाँले मात्रै भनेको भए उहाँको नजरले मात्रै विकृत विसङ्गति देखेछ, अरूले देखेन्छ भनेर भन्न सकिन्थ्यो होला। त्यो भनाइलाई त किनभने सबैले जस्तै यहाँले सञ्चारमा भन्नुहुन्छ, त्यही सञ्चार माध्यमबाट विभिन्न मूर्धन्य व्यक्तिहरूबाट हामी सुन्छौँ, ठुल्ठुला विद्वानहरूले एकै दिन 3टा 4वटासम्म युट्युबमा चाहिँ नि यी भ्रष्टीकरणका, अराजकताका, अव्यवहारिक कुराहरूको बारेमा प्रस्तुत गरिरहनु भएकै छ र त्यसमध्ये हरेक नागरिकलाई त्यो छुट छ भने उहाँले पनि त्यसको बारेमा चित्त दुखाउनु अस्वाभाविक होला र त्यति चाहिँ म भन्न सक्छु।
अब संविधानले नचिन्ने, व्यवस्थाले नचिन्ने राज संस्थाको यो पुनर्स्थापनाको जो अभियान छ यो सफल हुने लाग्छ यहाँलाई? के लाग्छ?
होइन, अब यस्तो छ तपाईँको राज संस्था, अब यहाँ पहिलो कुरा के छ भने अब यो यहाँ नै यो कस्तो छ भने यो विविधता छ। पहिलो कुरा राजाले राजा बन्न चाहेको हो कि राजाले विसङ्गति र विकृतिको विरुद्ध आवाज उठाउन चाहेको हो कि राजाले के गर्न खोज्या भन्ने कुरा त्यहाँ पनि प्रश्न छैन।
हजुर।
फेरि उहाँहरूको जुन समूह छ त्यो समूह पनि अब कसैले सक्रिय राजा भनेको छ, कसैले संवैधानिक राजा भनेको छ, कसैले आलङ्कारिक राजा भनेको छ, यो भन्नको लागि भने हुन सक्छ होइन।
तर मुख्य कुरा के हो भने बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अबको दिनमा, अबको दिन देश अत्यन्तै कठिन अवस्थामा पुगिसकेको बेलामा चाहिँ जनताले चित्त बुझाउने खालको मार्गचित्र प्रस्तुत गरेर मात्रै सही रूपमा जनताले त्यो मार्गलाई अवलम्बन गर्ने अथवा चाहिँ नि अस्वीकार गर्ने कुराहरू गर्छन्। मार्गचित्र खोज्दैछन् जनताहरू। यो गतिविधि, आजको गतिविधिलाई चाहिँ नेपाली जनताले मन नपराएको कुरा यो जगजाहेर छ, सर्वविदित छ, यहाँहरूद्वारै प्रस्तुत भइरहेको छ। तर यसको मतलब के छ भने तपाईँ अन्न धुन्नमा फेरि कुनै पनि व्यवस्था आउनु र जानुले अर्थ नै के राख्छ र? यहाँ त नेपाली जनतालाई त के चाहिएको छ भने निर्विवाद रूपमा आफ्नो पसिना बगाएर आफ्नो क्षमताले भ्याएको गरिखाने वातावरण चाहिएको छ। र सँगसँगै के छ भने कोही देशभक्त नेपालीलाई विश्व सामुमा स्वाभिमानी नेपाली म हुँ भन्ने वातावरण बनोस् मेरो देशको भन्ने चाहना छ। त्यस्तो कुरामा जो कोहीले गर्न सक्छ। अब के अरे यहाँ पहिले चाहिँ मार्गचित्र खोज्छन्, किनभने अब हिजोको जस्तो एउटा कुरा भन्ने बित्तिकै जनता हुरुरु आउने दिनहरू गए, सबैले आफ्नो तरिकाले जनभावनामाथि खेलिसक्नुभयो। किनभने जुन बेला अशिक्षित थिए, अबुझ थिए, त्यो बेला उहाँहरूले खेलिसक्नुभयो सबैले। अब सबैले बुझेका छन्, जानेका छन्, सबैले धेरै कसैले पढेर, कसैले घुमेर, कसैले देखेर, कसैले सुनेर। त्यसकारण प्रष्ट मार्गचित्र देशभक्त विकृत र विसङ्गतिको अन्त गर्ने मार्गचित्र कोरेर आउँदाखेरि यथास्थितिमा अब बस्न सकिने अवस्था नभइसकेपछि त्यो जनभावनालाई समेटिएको राष्ट्रहितको मार्गचित्र जो कोहीले लिएर आउन सक्छ त्यो हरेक दलका व्यक्तिलाई र हरेक स्वतन्त्र नागरिकलाई छुट छ। त्यो छुट स्वयं पूर्व राजालाई पनि हुन्छ जस्तो लाग्छ मलाई।
अहिले खास गरी अस्ति चैत 15 को प्रदर्शनले पारेको नकारात्मक प्रभावपछि चाहिँ अब राज संस्थालाई पुनर्स्थापना त कहाँ, अब खोजी खोजी केस खोजी खोजी कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याइन्छ भनेर प्रधानमन्त्रीले संसदको रोस्टमबाट भन्नुभएको छ सर। यसले एकतातिर डोर्याउँछ कि द्वन्द्वतिर डोर्याउँछ हामीलाई?
होइन, यस्तो हो, त्यो त के छ भने प्रधानमन्त्री भनेको अहिलेको व्यवस्था र विधिले के भन्छ भने राज्यको सर्वोच्चता नै हो र सर्वोच्चता अँगाल्नेहरूले अब विधि र कानुनले दिए अनुसारको त्यो भन्ने होइन, उहाँहरूले गर्ने हो नि। त्यसमा नेपाली जनताले कसले विमति राख्छ र? यदि कोही गल्ती छ र गलत कार्य गर्नेलाई नै कारवाही हुँदाखेरि त नेपाली जनताले खोजेको त कारवाही नै त हो नि, कसले त्यसलाई अस्वीकार गर्छ र? मलाई त गर्छ जस्तो लाग्दैन।
यो चैत 15 गते जे भयो त्यसलाई ट्रायल मान्ने हो भने त अब आउने राजा राज संस्था त खतरनाक हुने रहेछ भनेर पनि एक खालका मान्छेहरू आशंका गर्छन् सर।
होइन, अब यस्तो यो भनेको मैले यहाँहरू जस्तै सञ्चार माध्यमबाट हेर्ने हो। म त्यो ठाउँमा न म के अरे अर्को ठाउँमा न त्यो ठाउँमा, म आफू दुवै ठाउँमा संलग्न छैन।
नै एउटा नागरिकका रूपमा प्रबुद्ध नागरिक त हो नि हजुर।
होइन, म त्यहाँ संलग्न छैन, प्रत्यक्ष देखिएको छैन। अब यसको चाहिँ यसको कुनै पनि कुरा बोल्नुभन्दा पहिले अब यो एउटा यो घटना घट्यो, यो घटाइयो अथवा घट्यो, त्यो भयो र निरपराध मानिसहरूको ज्यान गयो। त्यो जहाँबाट जसबाट जसरी भएको छ, त्यो जसलाई परेको छ पीडा, त्यसलाई केवल चाहिँ सञ्चारमा दिने क्रिया प्रतिक्रियाले पुग्दैन। सत्य तथ्य खोजेर आपराधिक गतिविधि गर्नेहरूलाई कारवाही हुनुपर्छ। आम नेपाली नागरिकको अवधारणा पनि सायद त्यही हुन्छ जस्तो लाग्छ मलाई। किनभने अबको जनताहरू त्यो अपराध छोप्नुपर्छ भन्ने मनस्थितिमा छैनन्, किनभने अपराधी छोप्दा छोप्दै वाक्क दिक्क भइसकेका छन्। अपराध भएको छ त्यो घटना हेर्दाखेरि, यहाँहरूकै सञ्चार माध्यममा हेर्दाखेरि त्यहाँ थुप्रै खालका घटनाक्रमहरू छन्। त्यसको लागि स्वतन्त्र आयोग बनाएर र अनि त्यसको सत्य तथ्य खोजेर जसबाट घटना घट्यो वा घटाइयो त्यसको बारेमा छानबिन गरेर कारवाही गर्नुपर्छ। गर्दाखेरि नागरिकहरू कारवाही गरेर सत्य तथ्यलाई नै ठम्याएर कारवाही गर्दाखेरि नागरिकले त्यो कारवाही गर्नलाई धन्यवाद दिन्छ भन्ने जस्तो लाग्छ मलाई।
46 सालको जनआन्दोलन तत्कालीन आन्दोलनरत पक्ष र राज्य पक्षबीच सहमतिमा टुङ्गियो। 63 सालको जनआन्दोलनले एउटा राज संस्थाको कित्तालाई किनारा लाएर अरू विद्रोही पक्षसँग समझदारी गर्यो। अब अहिले पनि तेस्रो जनआन्दोलन भनिँदैछ। अहिले 46को 63को जस्तो बहुपक्षीय एकता सहकार्यको सम्भावना देख्नुहुन्छ?
खोइ अन्त्यमा गएपछि त के छ भने तपाईँको यहाँको तपाईँको आन्तरिक बाह्य सबै कुरालाई जोडिसकेपछि अन्त्यमा जान्छ। त्यही हो जुन यहाँले भन्नुभयो 46 सालमा सहमति र सहकार्यमा सबै पक्ष एकै ठाउँमा भए, यहाँ कोही पनि पक्षलाई पाखा लगाइएको छैन,
हारजित भएन त्यहाँ।
अनि त्यहाँ पाखा लगाइएकै छैन। को कसको शक्तिले कसलाई कति कमजोर र कसलाई कति मजबुत रूपमा उपस्थित गर्न सक्यो त्यो त्यति बेला आफ्नो चलाकी भए, तर त्यहाँ सबै पक्ष समेटिएको छ। तर 62-63 को जुन आन्दोलन भयो त्यहाँ हामीले पनि सहभागिता प्रत्यक्ष जनायौँ। त्यहाँ चाहिँ के छ भने बहुपक्षीय भयो, तर समग्रमा सबै पक्ष समेटिएन। त्यो एउटा त्रुटि।
भनेको राज संस्थालाई पाखा लगाइयो,
राष्ट्र संस्था भन्दा नि अब त्यो एउटा पक्ष त छुट्यो नि त।
परम्परागत शक्ति, परम्परागत।
त्यहाँनिर के हुन्छ भने तपाईँको चाहिँ त्यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने राज संस्थाको कुरा गर्ने बेलामा त्यहाँ हामीले व्यक्तिलाई मात्रै समग्रमा व्यक्तिको क्रियाकलापलाई मात्रै हामीले सिधै इङ्गित गर्न मिल्दैन कि, किनभने राष्ट्र संस्था भनेको नेपाली राष्ट्र संस्थाको इतिहास हेर्ने हो भने नेपाली जनताबाट सर्वस्वीकार्य भएर उभिएको छ र बहुत बहुत धेरैभन्दा धेरै जनताहरूबाट अस्वीकृत भएर गएको छ। तर त्यसको मतलब यो होइन कि 4 जना, 5 जना, 10 जना, 20 जना होलान्, तर त्यो पक्षको प्रतिनिधि पनि भएको भए सायद आजको यो दिन आउँदैन थियो कि भनेर गर्न सकिन्छ।
अब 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 यो अहिलेको माहौलमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान संशोधनका कुरा पनि आएका छन्। यही बिचमा अब सडकबाट सदनबाट राज संस्था फर्काउनुपर्छ, हिन्दू अधिराज्य फर्काउनुपर्छ भन्ने मुभमेन्ट पनि अगाडि बढिरहेको छ। यो बेला नयाँ खालको सहमति बन्न सक्ने आशा गर्न सकिन्छ?
होइन, अब यस्तो छ, यथास्थितिमा त केही पनि बन्दैन, किनभने त्यो बनेर दीर्घकालीन पनि हुँदैन। अब भनेको चाहिँ के चाहियो भने प्रष्ट मार्गचित्र चाहियो, चाहे गणतन्त्रवादीको होस्, चाहे राजतन्त्रवादीको होस्, चाहे प्रजातन्त्रवादीको होस्। यहाँनिर भन्दाखेरि हामीले सिधै बुझ्दाखेरि, हामीले एउटा भाषामा बुझ्दाखेरि हामी तिनवटा शक्ति भनेर बुझ्छौँ।
कुन कुन?
एउटा वामपन्थी शक्ति,
कम्युनिस्ट,
अर्को प्रजातान्त्रिक शक्ति,
कङ्ग्रेस
चाहे दुईजना होस्, अर्को परम्परागत शक्ति।
भनेको राजा, राज संस्था।
अनि त्यसभित्र भोलि के अरे त्यो एउटा परम्परागत शक्ति हो त, पाँचजना भए पनि त हो नि त मान्छे त।
हजुर।
यदि हामीले प्रजातन्त्र लोकतन्त्रको कुरा गर्ने हो भने एउटै मान्छे भए पनि उसलाई हामीले अपमानित र दण्डित त गर्न पाउँदैनौँ नि त। त्यसकारण चाहिँ के छ भने तर अहिले भर्खर हेर्ने बेलामा अहिलेको गतिविधिले चाहिँ के भन्यो भने को कति कसका कति दम छ भन्ने कुरा चाहिँ समय र परिस्थितिले उजागर गर्ला।
गर्ला।
तर अहिले भन्दाखेरि चाहिँ अब दुईटा शक्ति देखियो भन्नुपर्छ हामीले।
कम्युनिस्ट र कङ्ग्रेस जो मिलेकै छन्, सत्तामै छन्।
अहिले उहाँहरूको त यस्तो छ, अब यसलाई तितो सत्य हो, अब यति नैले पनि उहाँहरूले मुद्दा वा पक्राउ गर्न सक्नुहुन्छ, किनभने त्यो चाहिँ अब भन्न सक्दिनँ म। तर कुरा के छ भने कङ्ग्रेस र कम्युनिस्ट भनेर हामीले कुन आधारमा हेर्ने जस्तो हो, तपाईँको चाहिँ नि उहाँहरूको संयुक्त आन्दोलनबाट 63को अन्तरिम संविधानमा अर्को एउटा अप्रत्यक्ष तपाईँहरू 7 दल हामी 8 दल भन्ने एउटा शक्ति, बाहिरी शक्ति पनि त्यहाँ जोडिएको छ, जसलाई हामी सञ्चार भन्छौँ, होइन। अनि अर्को चाहिँ के छ तपाईँको भन्दा भने सबैजना भएर उहाँहरू जोडिएरै बनेको छ। त्यसपछि अब 62-63को आन्दोलन भयो, त्यहाँ जनताको नासो जनतालाई भनेर पूर्व राजाले संसद बहाली गरिदिनु भयो। अनि नयाँ संविधानका कुरा उठे। नयाँ संविधानको कुरा गर्नुभन्दा पहिले कति कुराहरू चाहिँ अन्तरिम संविधानकै मान्यतामा राखियो। अब त्यसलाई फेरि जनमतले स्वीकारेको पनि भनेका छौँ हामीले। अनि अन्तरिम संविधान संविधान सभाबाट बनेको हो, जनमतले स्वीकारेको हो भन्ने हास्यास्पद कुराहरू पनि हामी केही विद्वानहरूबाट सुन्छौँ। र त्यसपछि अब हामीले 72को संविधान पनि बनायौँ। यो विविध कुरालाई हामीले हेऱ्यौँ भने के बुझ्छौँ भने हामी वास्तवमा चाहिँ नि हामीले धेरै कुराहरू त्रुटिपूर्ण रूपमा निर्णय गरेका छौँ। र कतिपय अवस्थामा हामीले संवैधानिक कुरा गरिरहँदाखेरि जस्तो संविधानले अहिले भर्खर हामीले हेऱ्यौँ, संविधानको कुरा गऱ्यौँ भने कुन प्रजातान्त्रिक प्रणालीभित्र चुनावभन्दा पहिले दलहरू मिलेर चुनाव लड्छन् र कुन लोकतान्त्रिक विधिमा अदालतले प्रधानमन्त्री नियुक्ति गर्छ, कुन प्रजातान्त्रिक प्रणालीभित्र अन्तरिम सरकारको नेतृत्व सँगसँगै अनि सर्वोच्च अदालतको नेतृत्व एउटै व्यक्तिले गर्छ।
त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा अभ्यास भएको चिज हो नि सर, ओपन सेक्रेट छ त।
सत्य त त्यो हो नि त। अनि अब यी यति सबै भइसकेपछि हामीले के बुझ्नुपर्छ भने अब हामीले गणतन्त्रवादीहरूलाई प्रजातन्त्रवादी र साम्यवादी भनेर छुट्याउनु परेन भन्न खोजेँ मैले।
हजुर, भनेको अहिले गणतन्त्रवादी भर्सेस राजावादी, हिन्दूवादी, राष्ट्रवादी।
अब उहाँ अब अहिले हेर्दाखेरि चाहिँ अब उहाँहरूले बनाउनु भयो अथवा चाहिँ उहाँहरू कतै अप्रत्यक्ष रूपमा कहीँ गएर फस्नुभयो। र मलाई लाग्छ नेपाली राजनीतिमा लामो इतिहास बोकेको नेपाली जनताहरू कुनै एउटा एकदम कठोर धारमा नउभिएका लिबरल र स्वतन्त्र जनताहरूले हरूको धेरैभन्दा धेरै मत पाएर अग्रस्थान प्राप्त गरेको नेपाली काङ्ग्रेस यसको सबैभन्दा बढी जिम्मेवार छ।
भनेको अहिलेको जुन राजनीतिक द्वन्द्व देखिँदैछ एक प्रकारको आम्ने सामने सडकदेखि सदनसम्म, यसमा मध्यस्थकर्ता नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेसले गर्नुपर्छ।
होइन, उसले त अब सबै कुराको हाम्रो नेतृत्व हाम्रो नेतृत्व भनिरहेछ। अब उनीहरूले भनेको राम्रोको नेतृत्व ल्यायो भने नराम्रो पनि त नेतृत्व दिनु पर्यो नि त, होइन र? एक अनि दोस्रो कुरा के छ तपाईँको भन्दा भने नेपाली काङ्ग्रेस नै त्यस्तो पार्टी हो जसले इतिहासमा प्रजातन्त्रको मात्रै वकालत गर्यो। तर फेरि
कहिले राजा सहितको प्रजातन्त्र, कहिले राजा बाहेकको प्रजातन्त्र, होइन त?
जे होस् उनीहरूको उपस्थिति नेपालको राजनीतिमा राणा विरोधी आन्दोलनदेखि लिएर आजको दिनसम्म पनि उनीहरूको सशक्त भूमिका छ। अनि उनीहरू आफूलाई प्रजातन्त्रवादी पनि भन्छन्। अनि फेरि के भन्छन् भने फेरि उनीहरूको त्यो रूपरङ्ग त फरक छ र प्रजातन्त्रवादी र साम्यवादी एक ठाउँमा कसरी अटाउँछ, चुनावै लड्न कसरी अटाउँछ? चुनावबाट आइसकेपछि सरकार बनाउने कुरा त एउटा हो नि त। त्यो त अब नेपालको यो संविधानले त्यस्तै व्यवस्था गरेको छ। यो संविधान जहिलेसम्म हामी यसलाई मानिरहन्छौँ तहिलेसम्म त्यहाँ त कसैको पनि बहुमत आउँदैन। अब त्यस्तो
अहिलेको उकुस मुकुस बीचमा चाहिँ अब दक्षिण भारतले फेरि तेस्रोचोटि सहजीकरण गर्ने नाममा अब आफ्नो प्रभाव बढाउँछ र कुनै न कुनै रूपमा राज संस्थालाई स्थान दिने गरी यहाँ दबाब बढाउँछ भन्ने अनुमान विश्लेषणहरूलाई के भन्नुहुन्छ गुरुदेव?
मेरो विचारमा नेपालमा भारतको भनेको वास्तवमा चाहिँ नि के हुन्छ भने जब जब नेपाली जनताले जित्न लाग्छ त्यसपछि ऊ चाहिँ कस्तो छ भने बिना बोलावा आता है भने त ऊ आइहाल्छ, उपस्थित भइहाल्छ। यो उनीहरूको इतिहास
भनेको नेपालको परिस्थितिले उसलाई उपस्थित गराउँछ कि ऊ आफै जान्ने भएर आउँछ?
होइन। जब उसले कहीँ कुनै एउटा वास्तवमा चाहिँ नि सच्चा नेपालीले यदि कम्मर कसेको खण्डमा चाहिँ अब जनताले साथ दिन लागे भनेपछि त्यहाँ म छु है भन्ने उसको इतिहास त्यहाँ देखिन्छ। किनभने हाम्रा इतिहासका दुईटा महत्त्वपूर्ण घटनाक्रमको मध्यस्थकर्ता उसकै ठाउँमा गराएको छ उसले। त्रिभुवन लगायतका राणा विरुद्धका आन्दोलनमा किन नहोस्, अब गणतन्त्रका रूपमा उभिएका माओवादी लगायतका सबैको 12 बुँदे समझदारी किन नहोस्। आखिर उसले के छ भने नेपालमा कुनै पनि कुरा नेपालीले केही पनि कुरा गर्न सक्दैनन् है, त्यसको चाहिँ नि व्यवस्थापन गर्ने हामी नै हौँ भन्ने उपस्थिति उसले जनाउन खोज्छ। तर उसले के गर्ने हो भने अहिलेको परिवेशमा चाहिँ के छ भने उनीहरूमा पनि विभिन्न ध्रुवहरू छन्। उनीहरूका त्यहाँ अब एउटा एक थरी अब हिन्दू राष्ट्र भन्नेवाला छन्, अब एक थरी चाहिँ नि राजा र हिन्दू राष्ट्र भन्नेवाला छन् भने एक थरी चाहिँ होइन नेपालमा गणतन्त्रै ठिक छ भन्नेवाला छन्। उनीहरूको आफैमा पनि एकमत छैन। अब यहाँ नेपाली जनताहरू विसङ्गति र विकृतिको विरुद्ध सङ्गठित भए, सङ्गठित भएको शक्तिले कुनै पनि परिवर्तन ल्याउन सक्छ, त्यो परिवर्तनमा हाम्रो उपस्थिति चाहिन्छ भन्ने अहिलेको भारतीय मान्यता हो जस्तो लाग्छ मलाई। त्यसैले उनीहरू कोही मैले भने बिना बोलाए मेयरमान भने जसरी उनीहरू उफ्रिरहेछन्।
जाँदा जाँदै गुरुदेव, अब नेपाली जनताले धेरै परिवर्तनका सङ्घर्षका मैदानमा आफूलाई होमे अगाडि ल्याए। अब फेरि एकचोटि परिस्थितिले त्यस्तै स्थितिमा नागरिकलाई डोर्याइरहेछ। यो शान्तिपूर्ण निकासमा जान सक्ने कुरामा कति आशावादी हुनुहुन्छ यहाँ?
होइन, अब यस्तो छ तपाईँको आगामी वर्ष बढीभन्दा बढी शान्तिपूर्ण रूपमा चाहिँ नि मेलमिलापको बाटोमा जान्छ 2082 र नेपालमा सच्चा देशभक्तहरूले विजय प्राप्त गर्छन् र नेपाल एउटा विश्व सामु फेरि परिचय दिने खालको एउटा देश बन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वस्त छु। अब विभिन्न चलखेल हुने क्रममा बाटो त सकारात्मक लिने नै भयो देशले, तर अब फेरि दुर्घटना अब हाम्रो कारणले हुन सक्छ, हामी संयमित हुनुपर्छ। देश नगई सुखै छैन, किनभने अब चल्नै नसक्ने स्थितिमा पुगिसकेपछि त अनि देशको लागि त सच्चा नागरिक उभिनै पर्ने हुन्छ र सकारात्मक बाटोमा जान्छ भन्ने विश्वास राख्छु म।
हुन्छ गुरुदेव, यहाँले विश्वास व्यक्त गरे जस्तै शान्ति, सहकार्य, एकतामै विद्यमान राजनीतिक सङ्कटको निकास निस्कियोस्। यहाँको अमूल्य समय अनि विचारका लागि हामी आभारी छौँ गुरुदेव।
धेरै धेरै धन्यवाद। जुन हिसाबले एउटा नागरिकको रूपमा आफ्नो विचारहरू राख्न अवसर दिनुभएकोमा यहाँको सम्पूर्ण सञ्चार परिवारलाई मेरो धेरै धेरै धन्यवाद। र जो दर्शकहरूले सुनिदिनु भयो, जाँदा जाँदै म अनुरोध गर्छु के बुझ्नुहोस् भने मलाई देशप्रति म पूर्ण रूपमा प्रतिबद्ध छु, कुनै दलप्रति मेरो आकर्षण र विकर्षण छैन। सत्य जे देख्छु आँखाले त्यही मात्र भन्छु, त्यसै गरी बुझिदिनु होला। र यहाँहरू सबैलाई धन्यवाद, जसले मन लगाएर हेरिदिनु भयो उहाँहरूलाई पनि मेरो नमस्कार।
हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ख्यातिप्राप्त ज्योतिष ओजराज उपाध्याय लोहनी। उहाँले ज्योतिषीय दृष्टिकोणमा अहिलेको राजनीतिक सङ्कट र सङ्क्रमणको निकास के हो भन्ने पक्षमा एक खण्डमा र त्यसपछि एउटा सचेत प्रबुद्ध नागरिकको रूपमा देशको विद्यमान राजनीतिक सङ्कट अनि यसको निकास के हुन सक्छ भनेर आफ्ना अनुभवहरू सेयर गर्नुभएको छ, व्यक्त गर्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको लागि जीटीभी संवाद यति नै। अर्को अङ्कमा अर्का अतिथि र अर्का विषयमा हामी फेरि आउनेछौँ। त्यति बेलासम्म हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।